नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपाल परिचयको परिच्छेद 1 मा नेपालको भौगोलिक परिचयबारे हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। आजको श्रृङ्खलामा हामी नेपालको भौगोलिक परिचयको भौगोलिक अवस्थितिको बारेमा हामी व्याख्या गर्नेछौँ। कृपया आजको सामग्री सुरुवात गर्नुभन्दा पहिला युट्युब च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोस् र ताकि हामीले प्रस्तुत गरेका सामग्रीहरू तपाई समक्ष पुगुन् र तपाईलाई केही जानकारी मिलोस् भन्ने हाम्रो सधैँ प्रयास रहनेछ। अब हामी ढिला नगरिकन आजको सामग्रीतर्फ नै प्रवेश गर्छौँ। परिच्छेद 1, नेपालको भौगोलिक परिचय। 1.1 मा रहेको छ भौगोलिक अवस्थिति। भौगोलिक अवस्थिति हेर्दा नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा फैलिएको छ। यसलाई फेरि एकपटक दोहोऱ्याउँछु। नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा फैलिएको छ। नेपालले विश्वको कुल भूभागको 0.03% ओगटेको छ। प्रतिशत नेपालले विश्वको कुल भूभागको 0.03%, एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। नेपाल एसियाका दुई विशाल मुलुक भारत र चीनको बीचमा पर्दछ। यो समुद्र बंगालको खाडीदेखि करिब 1177 किलोमिटर टाढा छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल छ। नेपालको पूर्व पश्चिम लम्बाइ 850 किलोमिटर छ भने नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र दक्षिणी उत्तर दक्षिण चौडाइ चाहिँ सरदर 193 किलोमिटर छ। यसको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेशको राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा पश्चिम बंगाल, सिक्किम राज्य र उत्तरतर्फ चीनको सुशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशंकर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 देखि लागू गरिएको हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुराहरूमध्ये नेपालमा 8वटा पर्दछन्। 6000 मिटर र सोभन्दा अग्ला चुचुराहरू 1300 भन्दा बढी छन्। मुस्ताङ इलाकामा मात्र यस्ता लगभग 301 चुचुराहरू रहेका छन्। नेपालमा हिमालयका साथसाथै कोशी, गण्डकी, कर्णाली जस्ता ठूला नदीहरू र रारा, फेवा, गोसाइकुण्ड जस्ता सुन्दर तालहरू छन्। भू स्वरूपको विविधताका साथै जलवायु र मौसमको अत्याधिक विभिन्नताले गर्दा उष्ण, ट्रपिकल, अर्धउष्ण, मेसोथर्मल, सूक्ष्मतापीय, माइक्रोथर्मल, टाइगा र ठुन्डा प्रकारका जलवायु नेपालमा पाइन्छन्। नेपालको भौतिक स्वरूपमा उचाइगत रूपमा हेर्ने हो भने उचाइगत विविधताले भौगोलिक विभिन्नताको अवस्था सिर्जना गरेको छ। विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल लुम्बिनी देश र विशिष्ट किसिमको झण्डा भएको देश रूपमा समेत परिचित छ। 1.2 मा रहेको छ भौगोलिक विभाजनको बारेमा हामी हेर्दैछौँ। अब भौगोलिक विभाजनभित्रको 1.1 भित्रको हामी पढ्दैछौँ धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन। 1.2.1 मा रहेको छ धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन। नेपालको भौगोलिक विभाजन विभिन्न आधारमा विभिन्न किसिमले गरिएको पाइन्छ। धरातलका आधारमा नेपालको भूभागलाई उत्तरीदेखि दक्षिणसम्म क्रमशः तीन बृहत प्रदेशमा विभाजन गर्न सकिन्छ। हिमाली प्रदेश यहाँ फोटोसहित राखिएको रहेछ, विश्वको सर्वोच्च शिखर सगरमाथाको। अब त्यसै गरी हामी हेर्दैछौँ नेपालको उत्तरी भेगमा उच्च पर्वत, तीव्र ढाल, उच्चतम चुचुराहरू र गहिरा गहिरा घाटी र खोजका ढाडा भिरयुक्त भूस्वरूप भएको तथा निस, सेल, स्लेट, त्यसैगरी ग्रोनाइट, क्वार्जाइट, चुन आदि चट्टानबाट निर्मित हिमाली क्षेत्रले नेपालको 15% भूभाग ओगटेको छ। करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको हिमाली प्रदेश समुद्र सतहदेखि करिब 3000 मिटर माथिको उचाइमा अवस्थित छ। हिमालय नेपालको उत्तरपट्टि मात्र नभई उत्तरी नेपाल सरदरबाट दक्षिणीतिर हिमाली श्रृङ्खला देखिने नेपालका धेरै भूभाग छन्, जस्तै अन्नपूर्ण र गङ्गापूर्ण हिमालको उत्तरपट्टि मनाङ, मुस्ताङ आदि नेपालका क्षेत्र पर्दछन्। धवलागिरी चुरेन हिमालयको उत्तरमा मुस्ताङ तथा डोल्पाका भूभागमा पर्दछ। ती क्षेत्रबाट हिमालय दक्षिणतिर देखिन्छ। विश्वका उच्चतम र मनोरम हिमाली टाकुराहरू नेपालको हिमाल खण्डमा छन्। कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गोर, रोलवालिङ, पुमरी, जुगल, लाङटाङ, गणेश, सेराङ, अनि त्यसै गरी कुटाङ, मनसिरी, पेरी, लुगोला, दामोदर, निलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ, हमागा, कान्जिरवा, कान्ति, गोर्खा, चाङ्ला, चण्डी, नालाङ्कर, गुराँस पूर्वदेखि क्रमशः पश्चिमसम्म फैलिएका प्रसिद्ध 28 हिम श्रृङ्खला हुन्। यी श्रृङ्खला अधिकतम भोट तिब्बतका सीमावर्ती क्षेत्रमा रहेका छन्। नेपाल हिमाली प्रदेश नदी नालाहरूका कारण कैयन ठाउँमा विशृङ्खलित भएको छ। माछापुच्छ्रे हिमालको गण्डकी, यो माछापुच्छ्रे हिमालको चाहिँ नि गण्डकी प्रदेशमा पर्छ। यसलाई चाहिँ नि फोटो थोरै राखिएको छ यहाँ। त्यसै गरी हामी हेर्दैछौँ अरू हिमाली क्षेत्रको आर्थिक गतिविधि सीमित छ। उब्जनी न्यून हुने हुँदा कृषि नगन्य भए पनि याक, भेडा, च्याङ्रा, घोडा आदि पशुपालन र जडीबुटीमा यो क्षेत्र सम्पन्न छ। उनका गलैँचा, राडी, पाखी बुन्ने घरेलु उद्योगहरू रहेको पाइन्छ। पर्यटन उद्योग, जडीबुटी र पर्यावरण सम्पदा यहाँका महत्त्वपूर्ण स्रोत हुन्। यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ। सगरमाथालाई विक्रम सम्वत 1990 सन् इस्वी सम्वत 1933मा माइकल कर्गले थर्ड पोलको उपमा दिएका थिए। उचाइ र पर्वतको अवस्थिति अनुसार जलवायु फरक छ। सोलुखुम्बुको 4400 मिटर उचाइमा रहेको चुङकुङ गाउँमा आलु फल्छ। 2800 मिटर उचाइमा रहेको मुस्ताङको जोमसोममा 200 मिलिमिटर वर्षा हुन्छ। यस्ता उच्च हिमालका खेतीयोग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पाइन्छ। धौलागिरी हिमाल गण्डकी प्रदेश को एउटा फोटो पनि यहाँ राखिएको छ, यसलाई पनि हेर्न सक्नुहुनेछ। अब हामी हेर्दैछौँ करिब 5000 मिटर माथि 6 देखि 12 महिनासम्म हिउँ रहन्छ। लगभग 4000 मिटर माथिका भूभागका छोटो अवधिको वर्षायाममा पनि तुषारपात हुन्छ। 4000 देखि 5000 मिटरसम्म होचो झाङ, झाडी, जडीबुटी पाइन्छ। मुस्ताङ र डोल्पामा प्राकृतिक वनस्पति विशेष कारणले 2800 मिटर उचाइसम्म पनि हुने गरेको पाइन्छ। करिब 12% हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त छ। त्यसै गरेर उपयुक्त करिब 12% उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त छ। अरू भूभागमा ठाडो, भिर, ढुङ्गे र ठन्डा हुँदा चरणका लागि उपयुक्त छैन। घाँस पुनः पलाउन समय लाग्ने भएकोले अधिक चरणबाट जोगाउन चरण व्यवस्थापन यहाँको मूल आवश्यकता हो। माटो र जलवायुका दृष्टिले 1% भन्दा कम जमिन मात्रै खेतीका लागि उपयुक्त छ। यातायातको आवश्यक व्यवस्था अझसम्म पनि हुन नसकेका कारण उत्पादनको बजारीकरण गर्न कठिनाइ हुने गरेको छ। नेपालको लगभग 19.7% 28,99,500 हेक्टर ओगट्ने उच्च पर्वतको दक्षिणमा मध्य पर्वत र उत्तरमा उच्च हिमाल पर्छ। यस क्षेत्रका सबैजसो मुख्य उपत्यका हिमानीग्रस्त छन्। नदीले पिँध कटाउन बढी गरेको फलस्वरूप नदी ढलानले गल्छेडा र गल्छी बनेका छन्। डाँडाको टुप्पो र उपत्यकाको फेदसम्मको 2000 मिटरभन्दा बढी उचाइको भिन्नता छ। त्यसैले यहाँको एउटै ढलोमा उष्ण उपोष्ण र न्यानो समशीतोष्ण एवं चिसो शीतोष्ण बोट बिरुवाहरू पाइन्छन्। यो क्षेत्रफल 50% भाग कुनै पनि खेतीका लागि काम लाग्दैन। बाँकी 50% भूभागमध्ये 34% भूभागमा खेतीका लागि अपर्याप्त पातलो माटो छ भने 16% भूभागले मात्र खेती धानेको छ। यस्तो चाहिँ 2 लाख हेक्टर जमिनमा पनि हेक्टरमा पनि जमिनमा पनि 40% मात्र राम्ररी खेती गर्ने गरिन्छ। हिमाली क्षेत्रमा ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम, पूर्व र म्याग्दी गरी 21 जिल्ला पर्दछन्। विक्रम सम्वत 2078 को जनगणना अनुसार 6.08% जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्। हिमाली प्रदेशलाई भौगोलिक दृष्टिकोणले निम्नलिखित 3 उपक्षेत्रमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। तालिका नम्बर 1.1 मा हिम श्रृङ्खला र प्रमुख हिम टाकुराहरूको बारेमा अब यहाँ हामी विस्तृत रूपमा हेर्दैछौँ। क्रम सङ्ख्या, हिम श्रृङ्खला, प्रमुख टाकुरा, उचाइ मिटरमा है त, उचाइ चाहिँ नि मिटरमा रहेको छ। सर्वप्रथम एकमा हेर्दैछौँ कञ्चनजङ्घा। कञ्चनजङ्घा प्रमुख टाकुरा कञ्चनजङ्घा, कुम्भकर्ण, किराँतचुली रहेका छन् भने यसको चाहिँ उचाइ कञ्चनजङ्घा चाहिँ 8586 मिटर भनेको 8586 मिटर रहेको छ। कुम्भकर्णको चाहिँ 7710, किराँतचुलीको चाहिँ 7365। जनक भन्ने छ एउटा चाहिँ नि हिम श्रृङ्खला जनकको चाहिँ नि जोङसाङ भनेर भन्छ टाकुराहरू र जनक दुईटा रहेका छन्। यसको चाहिँ नि जनकको जोङसाङको चाहिँ नि 7483 रहेको छ, 7483 त्यसै मिटर रहेको छ भने अनि जनक भन्नेको चाहिँ नि टाकुराको चाहिँ नि 7035 रहेको छ है त। महालुङ्गुर हिम श्रृङ्खला अन्तर्गत टाकुराहरू सगरमाथाको 8848.86 किलो के अरे 86 मिटर रहेको छ। लोप्से भन्ने छ, लोप्सेको चाहिँ नि 8516 8516 मिटर भनेको 8516 मिटर रहेको छ। मकालुको चाहिँ 8463 8463 मिटर रहेको छ। चोयुको चाहिँ नि 8201 मिटर रहेको छ। नुप्सेको चाहिँ नि 8885 55 8800 सरी फेरि एकचोटि सुन्नुहोस्, नुप्सेको चाहिँ नि 7855 7855 मिटर रहेको छ। चारमा हेर्ने हो भने यो महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत परे। अब रोलवालिङ हिम श्रृङ्खलाका चाहिँ नि टाकुराहरूको बारेमा हेर्दैछौँ। रोलवालिङमा चाहिँ गौरीशङ्कर टाकुरा पर्दछ एउटा, अनि यसको चाहिँ नि 7134 मिटर 7134 मिटर रहेको छ। जुगल हिम श्रृङ्खलामा जुगल मात्रै पर्दछ एउटा टाकुरा, 7050 मिटर भनेको छ। लाङटाङ हिम श्रृङ्खलामा चाहिँ लाङटाङ लिरुङ र लाङटाङ री गरी दुईवटा रहेका छन्, 7234 र 7205.5 मिटर भनेको छ, 7205.5 भन्ने कुराहरू रहेको छ। अब हामी हेर्दैछौँ गणेश हिम श्रृङ्खला अन्तर्गत गणेश टाकुरा परेको छ, जसमा चाहिँ नि यसको चाहिँ नि हामी कति रहेको छ भन्दाखेरि चाहिँ नि यसको 7429.3 7429.3 मिटर रहेको छ। त्यसै गरेर सेराङ श्रृङ्गी हिम श्रृङ्खला अन्तर्गत चामर टाकुरा पर्दछ, जसको चाहिँ उचाइ 7187 मिटर रहेको छ। त्यसै गरी मनसिरी मनास्लु र हिमाल चुली दुईवटा टाकुरा रहेका छन् मनसिरी अन्तर्गत। जस्तो मनास्लुको चाहिँ नि 1663 के अरे 8163 रहेको छ, 8163 मिटर रहेको छ भने अनि हिमाल चुलीको चाहिँ नि 7893 मिटर रहेको छ है त। पेरीको चाहिँ नि हिमलुङ टाकुराको चाहिँ नि 7126 7126 मिटर रहेको छ भने रत्नाचुली 7035 भनेको छ, रत्नाचुलीको चाहिँ नि 7035 मिटर रहेको छ। निलगिरीको चाहिँ नि निलगिरी हिम श्रृङ्खला अन्तर्गत निलगिरी उत्तरी को टाकुरा पर्दछ, जो चाहिँ नि 7061 के अरे मिटर रहेको छ यसको उचाइ। अनि अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत तीनवटा टाकुराहरू पर्दछन्, अन्नपूर्ण प्रथम, गङ्गापूर्ण, तिलिचो। यसको चाहिँ नि अन्नपूर्ण प्रथमको चाहिँ नि 8091 रहेको छ, गङ्गापूर्णको चाहिँ 8091 मिटर रहेको छ भने गङ्गापूर्णको 7455 रहेको छ मिटर रहेको छ। तिलिचोको चाहिँ नि 7134 मिटर रहेको छ। धवलागिरीको चाहिँ सूर्य पर्वत सूर्यपूर्वी भने धवलागिरीको दुईवटा परेका छन् धवलागिरी हिमश्रृङ्खला अन्तर्गत, तीमध्येको धवलागिरीको चाहिँ 8167 चाहिँ नि धवलागिरीको उचाइ रहेको छ भने मिटर रहेको छ भने सूर्यपूर्वीको चाहिँ नि 7371 रहेको छ। अब गुराँस उपत्यका के अरे गुराँस हिम श्रृङ्खला अन्तर्गत चाहिँ नि अपी सैपाल दुईवटा पर्दछन्, अपी र सैपाल परेको कुराहरू उल्लेख गरिएको छ। अपी हिमालको चाहिँ नि 7132 मिटर रहेको छ भने सैपालको चाहिँ 7071 31 7070 31 मिटर 7031 मिटर रहेको छ। स्रोत चाहिँ नेपालको भौगोलिक भूभाग, सरी यसलाई फेरि स्रोत चाहिँ नेपालको भौगोलिक भूगोल रामकुमार पाण्डे विद्या पुस्तक भण्डारबाट चाहिँ लिएको स्रोत हो यो। हुन्छ, धन्यवाद। अब अर्को श्रृङ्खलामा हामी मुख्य हिमाली क्षेत्रको बारेमा चाहिँ चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।